साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने आजबाट एउटा नयाँ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गरेको छ। यो आइपिओ चाहिँ आजदेखि सर्वसाधारणको लागि खुलेको छ र कम्पनीको नाम हो विकास हाइड्रो पावर कम्पनी लिमिटेड। हो साथीहरू, यो विकास हाइड्रो पावरको आइपिओ चाहिँ आजबाट खुलेको छ। अब यो आजको भिडियोमा चाहिँ यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, कति किता भर्ने, यो आइपिओ कति किता खुलेको हो, त्यसैगरी यो आइपिओ कति किताको दरले कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने आजबाट चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ खुलेको छ। यसले चाहिँ आजबाट दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले केही समय अगाडि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरिसकेपछि अहिले दोस्रो चरणमा आजबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आज असारको 18 गतेदेखि असारको 22 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यसले कति किता खुलाएको छ त? यसले चाहिँ 29,42,760 किता आइपिओ निष्कासन गरेको छ। यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब तपाईहरु पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। किन त यो आइपिओ चाहिँ जम्मा 29,42,760 किता खुल्दैछ। यो आइपिओ चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 2,94,276 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईहरु पनि 10 किताको लागि मात्रै आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ खुल्नुभन्दा अगाडि ट्रेड टावर लिमिटेडको आइपिओ खुलेको थियो। त्यो ट्रेड टावर लिमिटेडको आइपिओमा चाहिँ 21,61,891 जनाले आइपिओ भरेका थिए। अब यति धेरैजनाले आइपिओ भरिरहेको हुनाले यसमा पनि त्यति नै एभरेजमा आवेदन पर्ने देखिन्छ। त्यसैले तपाईँले 10 किताको लागि मात्रै आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ र यो आइपिओ भर्ने समय चाहिँ असारको 22 गतेसम्म रहेको छ। यदि तपाईहरु पनि भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। र एकपटक फेरि जानकारी दिन चाहन्छु, यो आइपिओ चाहिँ असारको 18 गतेदेखि 22 गतेसम्म खुलेको छ। यो चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसले चाहिँ टोटल 29,42,760 किता आइपिओ निष्कासन गर्दैछ। त्यो भनेको 10 किताको दरले 2,94,276 जनालाई यो आइपिओ पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आजबाट आइपिओ निष्कासन गरेको हुनाले यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कति किता खुल्दैछ, यो आइपिओ कतिजनालाई कति किताको दरले पर्छ र कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरु पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।